ओशो मात्रै होइन, अरूले पनि आफूलाई मैत्रीय बुद्ध दाबी गरेका छन्, या उनी आफैले दाबी नगरे पनि उहाँको लागि अरूले गरेको छन्। ती सबैको लागि यो उत्तर हुन्छ। अब मैत्रीय बुद्ध एक बुद्ध हो, शाक्यमुनि बुद्ध जस्तै। अब बुद्ध शासनमा, शासन भनेको यो पारिभाषिक शब्द हो, हाम्रो अहिले नेपालीमा राज्य शासन भने जस्तो शासन होइन, शिक्षा दीक्षालाई शासन भनिन्छ। त्यो शासन भन्ने शब्द नै शास्ता गुरुलाई शास्ता, शास्त्री, शास्त्र, यी शब्दहरू एउटै निरुक्तिबाट आएको हो। बुद्ध शासनमा एउटा भनाइ छ कि एक बुद्धको शासन रहेसम्म अर्को बुद्ध आउँदैन। अब यो अहिलेको शाक्यमुनिको शासन राम्ररी चलिरहेको छ, अलिअलि मात्रै होइन, राम्ररी नै। यहाँ त के भने शासन पुरै बन्द भइसकेपछि, ध्वस्तै भइसकेपछि, नाम निशाना नभइसकेपछि मात्रै त्यसको केही पछि, कहिले केही शताब्दीपछि, कहिले केही हजार वर्षपछि अर्को बुद्ध आउँछ। शाक्यमुनिको शासन राम्ररी चलिरहेकै छ, अन्त भएकै छैन। चीनमा, जापानमा, कोरियामा, भियतनाममा, क्याम्बोडियामा, लाओसमा, श्रीलङ्कामा, नेपालमै पनि उत्तरी भेगमा, टिबेटमा, मङ्गोलियामा, कालमिखियामा, रसियन बुरियाटमा अहिलेसम्म पनि जगी जगाउ चलिरहेकै छ। थाइल्यान्डमा, बर्मामा, यी सबै देशमा चलिरहेकै छ। भगवान् बुद्धको पालादेखि नटुटिकन चलिरहेको हो। भगवान्को बुद्धको पालादेखि नटुटेर चलेको भिक्षुहरू, गुरुहरू चीन पुग्या हो र चीनमा सुरु भएको हो। जापान पुगेको हो, कोरिया पुगेको हो, चीनबाट पनि चाइनिज गुरुहरू त्यस्तै गुरुहरू पुगेको हो, भियतनाम पुगेको हो, त्यस्तै किसिमको श्रीलङ्का राजा अशोककै छोरा महिन्द पुगेको हो। र यो त टुटेको छैन। श्रीलङ्कामा पाली भाषामा जगी जगाउ चलिरहेकै छ। थाइल्यान्ड, बर्मा, क्याम्बोडिया, लाओसमा पाली भाषामा, तर उनीहरूको आफ्नो आफ्नो लवजमा अहिले पनि चलिरहेकै छ। चीनमा संस्कृत, पाली, प्राकृतबाट अनुवाद गरेको पहिलो दोस्रो शताब्दीदेखि गरेको चलिरहेकै छ कि छैटौँ शताब्दीमा ह्वेनसाङ भन्ने गुरु चीनबाट अध्ययन गर्न आए नालन्दामा। त्योभन्दा अगाडि फायन भन्ने दुई शताब्दी अगाडि, त्यस्तै किसिमको इचिङ र तिनीहरूले लगेको अनुवाद गरेको परम्परा अहिले पनि चलिरहेको छ चाइनामा पनि। चाइनाबाट कोरिया पुग्यो र कोरियाबाट जापान पुग्यो र चाइनाबाट भियतनाम पुग्यो र आफ्नो आफ्नो भाषामा फेरि अनुवाद गरियो र त्यो पनि चलिरहेकै छ, टुटेको छैन, ह्रास भएको छैन। हो, मुसलमानको हमलापछि साउथ एसियाको दक्षिणी भागमा गयो, अहिलेको इन्डिया भन्नेमा गयो, बङ्गलादेश भन्नेमा गयो, हैन। तर श्रीलङ्कामा त छ, त्यो पनि साउथ एसियै हो। अफगानिस्तानमा गयो, पाकिस्तानमा गयो, उज्बेकिस्तान, तुर्कमेनिस्तानमा गयो, हैन। तर बुद्ध शासन त हटेको त छैन नि। र नयाँ बुद्ध आएर हटाउने होइन। यो क्लियरली बुझ्नु पर्यो कि नयाँ बुद्ध आएर हटाउने होइन, पुरै हटिसकेको, नाश भइसकेको, क्षय भइसकेको, बाँकी नरहेको अवस्थापछि मात्रै मैत्रेय बुद्ध जस्तो तल ओर्लिनुहुन्छ। उहाँ तल ओर्लिएपछि मैत्रेय बुद्ध हो वास्तवमा। यो त अगाडि नै मैत्रेय बुद्ध भनेको मात्रै हो। श्वेत केतु हो उहाँ, श्वेत केतु हैन। र अहिले तुषित भुवनमा पर्खिरहनु भएको छ। केलाई पर्खिनु भएको छ? शाक्यमुनिको शासन पुरै अन्त भयो हुनलाई। अन्त भइसकेपछि विभिन्न देवी देवता माथिका र तलका आएर गुहार्छ उहाँलाई, अब तल ओर्लिनु पर्यो भनेर, अनि मात्रै उहाँले ओर्लिन्छ। यो हरेक बुद्धको चर्या हो। अब यी मैत्रेय बुद्ध हुँ भन्ने दाबी गर्नेहरूले कि यो चर्या भएको थियो। त्यसपछि हरेक बुद्धको सङ्केतहरू छ जुन बुद्धले आफैले नै बताउनु भएको छ। यी थेरवादी सूत्रहरूमा पनि पाइन्छ, सूत्रहरू महायानको सूत्रहरूमा पनि पाइन्छ। एक बुद्ध आमाको पेटमा प्रवेश हुँदा हात्तीको सपना देखिन्छ र त्यो टाइममा छोटो तर कडा भूकम्प जान्छ र त्रिधातुमै, त्रिधातु भनेको हाम्रो बौद्ध शब्दावली हो, अहिलेको हिन्दू प्रचलित शब्दावली त्रिभुवन भन्छन्, तर बौद्ध ठेट बौद्ध शब्दावलीमा त्रिधातु हो र हुँ बौ त्रिभुवन र त्रिधातु मिल्दैन, सबै कुरामा मिल्दैन। तैपनि अहिलेको लागि त्रिभुवन भनेर मानौँ। म प्रकाश फैलिन्छ, जुन प्रकाश सिद्धि रिद्धि भएको व्यक्तिहरूले मात्रै देख्न सक्छ। यो एउटा सङ्केत हो बुद्धको आवागमनको। दोस्रो, जन्मिँदाखेरि कडा भूकम्प र त्यस्तै प्रकाश। र मध्यम निकायको अक्षर सूत्रमा, आश्चर्य सूत्र भने हो, अक्षर सूत्रमा भनेको छ उहाँ आमाको दाहिने कोखबाट निस्किनु भएको हो। र त्रिदेवले, त्रिदेव भनेको इन्द्र, ब्रह्मा, विष्णु। कहिले कहिले कसैले चाहिँ ब्रह्मा विष्णु महेश पनि भन्छ, तर ब्रह्मा विष्णु, ब्रह्मा इन्द्र, ब्रह्मा विष्णु। किन इन्द्र भन्दाखेरि वैदिक कालमा त इन्द्र सबभन्दा ठुलो देवता हो। अहिलेको हिन्दू जस्तो इन्द्रको नाम ठेगान छैन या गौड व्यक्तिको रूपमा भइसक्यो, तर देवताको राजा त्रयस्त्रिंश भुवनको राजा हो उहाँ। र यी सबै विष्णु आदि सबै त्रयस्त्रिंश भुवनकै हो। उनीहरूले आएर थाम्छ। किन थाम्छ? सिधै पृथ्वीलाई टेक्दा पृथ्वीले भार थाम्नु सक्दैन भनेर। र अनि बिस्तारै राख्छ तल। राख्दाखेरि कमलको फुल उम्रिन्छ र त्यो कमलको फुलमा 7 पाइला लिएर माथि औँला ठडाएर त्यो बुद्धले, हरेक बुद्धले, यो त शाक्यमुनि मात्रै कुरा होइन, त्रिधातुमै सबभन्दा जेठो म हुँ। यसको अर्थ त्रिधातुमा सबभन्दा जेठो म हुँ। के ती मैत्रेय हो या मैत्रेय हो भनिदिनेहरूले जो मैत्रेय मानिएको छ यो चर्या भएको थियो। त्यसपछि बोधगयामा गएर ज्ञान प्राप्त गर्नुभयो, ध्यान गर्नुभयो। अब ध्यान गरेर प्राप्त भएपछि के पत्ता लगाउनु भयो, के थाहा पाउनुभयो भन्दाखेरि संयुक्त निकायको धम्मचक्क पवतन सूत्र र नगर सूत्रमा उहाँले भन्नुभएको छ कि पुब्ब केही समासम्बुद्धेहि अनुयातो, पहिलेका सम्यक सम्बुद्धहरूले अनुसरण गरेको, सिकाएको। यसको माने के भने हरेक बुद्धको शिक्षा उही हुन्छ, अर्को अर्को हुँदैन। शब्द फरक होला, वर्डिङ फरक होला, तर अभिप्राय त्यही नै हुन्छ, अर्थ त्यही नै हुन्छ। र उहाँले पत्ता लगाउने टाइममा त्यो हराइसकेको छ भन्ने पनि धम्मचक्क पवतन सूत्रमा अनुसुत्तेसु, नसुनिएको। त्यो टाइममा ऋग्वेद, सामवेद, अथर्ववेद, त्रिवेद त थियो, त्यहाँभित्र भएको भए उहाँले नसुनिएको कुनै हालमा पनि भन्नु हुँदैन थियो। तर उहाँले नसुनिएको भनेको अहिले नसुनिएको भने अहिले हराएको। र के ल्याउनु भयो? पुब्बकेही समा सम्बुद्धेही अनुयातो न अट्ठाङ्गिक मग्गो, अष्टाङ्गिक मार्ग, पहिले पहिलेका बुद्धहरूले अनुसरण गरेका जो हराएको हो। अब रजनीशज्यू ओशो, यही ओशो भन्ने शब्दमा पनि म भन्नु चाहन्छु केही पछि, या अरू अरू जो जोलाई अरूले मैत्रेय बुद्ध भन्ने दाबी गरिदिएका छन् या आफैले दाबी गरेका छन्, के उनीहरूले के पत्ता लगाए? शाक्यमुनिको बुद्धको शासन त चलिरहेको छ, कि त उनीहरूले शाक्यमुनि बुद्ध बुद्धै होइन भन्नु पर्यो अब, अनि हराएको मैले पाएँ भन्नु पर्यो, नभए त उहाँको शासन त चलिरहेको थियो, त के पत्ता लगायो? कुन पहिलेको बुद्धहरूको पत्ता लगाएँ मैले? शासन हराउने भनेको सिद्धिने हो, केही पनि बाँकी छैन, नाम पनि बाँकी हुँदैन, बुद्धको नाम पनि बाँकी हुँदैन, त्यसलाई शासन सिद्धिने भनिन्छ। शाक्यमुनि बुद्ध भने त सबैलाई थाहा छ, इन्डिया, नेपाल, संसारभरि नै छ, अझ फैलिँदैछ अहिले त, बेलायत, अमेरिका, युरोप, युरोपेली देशहरूमा फैलिँदैछ अझ पनि। त के मैत्री आउने, किन मैत्री आउने? त्यो टाइममा पनि फेरि कडा भैँचालो, छोटो कडा भैँचालो र त्रिधातुमै प्रकाश। के जो मैत्रेय भनेर भनिन्छन्, जस्तै यहाँ यो प्रश्नमा ओशोको गरेको छन्, त्यस्तो भएको थियो। उहाँले बोध प्राप्त गर्दाखेरि कडा भैँचालो फ्यु सेकेन्ड मात्रै भए पनि र त्रिधातुमा प्रकाश जुन चाहिँ सिद्धिरिद्धि मान व्यक्तिहरूले देख्ने, के त्यस्तो भएको छ? यो अरू पनि मैत्रेय भने हुँ भनेर दाबी गर्ने या गराइदिने या कसैले गरेको उहाँ चाहिँ मैत्रेय हो भन्ने, यो सोच्नुहोस् कि त्यस्तो भएको छ। त्यसपछि त्यसको सालाखाला 2 महिनापछि उहाँले आषाढ पूर्णिमामा पहिलो धर्मचक्र प्रवर्तन गर्नुभयो। धर्मचक्र प्रवर्तन भनेको पहिला शिक्षा दिनुभयो, धर्मको चक्र सुरु गर्नुभयो, धर्मको पाङ्रा गुडाउनु सुरु गर्नुभयो भने जस्तै हो धर्मचक्र प्रवर्तन। त्यो टाइममा पनि छोटो कडा भैँचालो र त्रिधातुमा प्रकाश। अब यी पछि हामी मैत्रेय हौँ भन्नेवाला या भनाइदिनेवाला उहाँहरूले पहिलो दीक्षा दिँदाखेरि, शिक्षा दिँदाखेरि त्यस्तो भएको थियो कि थिएन? थिएन भने त उहाँ मैत्रेय होइन या बुद्धै होइन, मैत्रेय त छोडिदिउँ, मैत्रेय त आउने बेलै भएको छैन, कसरी आउने? बौद्ध परम्परामा शाक्यमुनिको सालाखाला 4000 वर्षपछि भन्ने पनि छ, हैन, कमसेकम। अहिले त भर्खर 2500-2600 वर्ष भयो। त्यसपछि एक बुद्धको यो शाक्यमुनिले नै विभिन्न सूत्रहरूमा बताइएको कुरा हो। उहाँ जाने बेलामा मार आएर अब भगवान तपाईँ जाने बेला भयो, जाने बेला भयो, जानुहोस् तथागत जानुहोस् भनेर भन्यो। यो किन भन्यो हैन? यो इन्ट्रेस्टिङ छ। देवी देवताहरू, मार भनेको देवता हो, जो देवी देवताले मनुष्य मुक्त होस् भनेर चाहँदैन र आफ्नै कमारो भएर आफ्नो लोकमा आएर बसिरहेकोस् भन्छ, त्यस्तालाई बौद्ध धर्ममा मार भन्छ। ती देवी देवतै हो। र अब तपाईँ जानुहोस्, तपाईँको बेला भयो जानुहोस्, किन भनेको? बृहद आरण्यक उपनिषदमा एउटा श्लोक छ, यथा हवै बहवो पशवो मनुष्यं भुञ्जु एवं एकैक पुरुषो देवान् भुनक्ति एकस्मिन्नेव पशावाद्य अमाने अप्रियं भवति किमु बहुसु तस्मात् एषां तन्न प्रियं यदे तन्मनुष्या विद्यु। यसको अर्थ के भने जस्तै कि एउटा गोठालोको एउटा भेडा बाख्रा या बाख्रा हरायो भने पनि उसलाई कति चित्त दुख्छ। मनुष्य भनेको त देवी देवताको धेरै एक बथानै जस्तो हो एक मनुष्य, हैन। त्यसै कारणले तस्माद उनीहरूलाई यो प्रिय छैन, तन्न प्रिय, यो प्रिय छैन, यो मनुष्यले थाहा पाओस्। तदे यत मनुष्य विद्यु, मानिसले थाहा पाओस्। के थाहा पाओस्? मुक्तिको मार्ग, ज्ञानको मार्ग। देवी देवतालाई, यो हो प्रश्न त्यहाँ भनेको, कुनै एउटा देवतालाई मात्रै भने होइन, सबै देवी देवतालाई। उनीहरूले मनुष्यले ज्ञान पाओस् भन्ने चाहँदैन। भगवान् बुद्धको शिक्षा दीक्षा भनेको ज्ञान, मुक्तिको मार्ग हो। त्यसै कारणले एक ठुलो देवता जसलाई मार देवता भनेर बौद्ध ग्रन्थहरूमा लेखेको छ, आएर अब जानुहोस् जानुहोस्, अब तपाईँको बेला भयो भनेर भन्नु। त्यो बेलामा उहाँले भन्नुभयो, धन्न नमार नमान मार, मैले यी चार वर्ग पुरा नभएसम्म जाँदिनँ भनेर सोचेको थिएँ। यी चार वर्ग पुरा भइसक्यो। के चार वर्ग? भिक्षु वर्ग, भिक्षुनी वर्ग, उपासक वर्ग, उपासिका वर्ग। यी चारै वर्ग आफ्नो कायम राख्न सक्छ। त्यसै कारणले मैले सङ्कल्प गरेँ कि आजको 3 महिनामा म प्राण त्याग गर्छु। त्यो टाइममा पनि कडा भुइँचालो, तर प्रकाश थिएन। अब के यी मैत्रेय भन्नेहरू भनिएकाहरू मर्नुभन्दा अगाडि सङ्कल्प गर्यो, सङ्कल्पमा कडा भुइँचालो भएको थियो। यो त हरेक बुद्धको हुन्छ। शाक्य भने बुद्धले नै बुद्धका लक्षण बताएको छ, भनेको छ। त्यसपछि कुशीनगरमा शाक्यमुनि बित्नुभयो, परिनिर्वाण जानुभयो। त्यहाँ पनि दुई चारवटा कुराहरू आउँछ। एक, उहाँले अन्तिम सास लिँदाखेरि कडा भैँचालो, के ए मैत्रेय अहिले पछिका आफूलाई मैत्रेय दाबी गर्ने या मैत्रेय हो भन्नेहरूको मृत्युमा त्यस्तो कडा भैँचालो गएको थियो कि थिएन, यो पनि हेर्नुपर्छ। दोस्रो, वैशाख महिना, वैशाख पूर्णिमामा बित्नु भएको हुनाले, परिनिर्वाण जानुभएको हुनाले वैशाख महिनामा कुशीनगर जस्तो बिहारको एरिया, युपी बिहारको एरिया कति गर्मी होला। यहाँ काठमाडौँ त कति गर्मी हुन्छ वैशाख, वैशाख गल्छ जेठ जल्छ भन्ने छ भने त्यहाँ कस्तो गर्मी होला। त्यस्तो गर्मीमा उहाँको शरीर महाकाश्यप नआइपुगेसम्म सड्ने, गनाउने, कक्रक पर्ने केही पनि भएन। 15 दिन, 15 दिन। यो परम्परा अहिले पनि बौद्ध गुरुहरूमा र अस्तिसम्म थेरवादी बौद्ध गुरुहरूमा पनि थियो। अब अहिले थेरवादीमा छ कि छैन म भन्नु सक्दिनँ, सायद थाइल्यान्ड, लाओस एरियामा अझै पनि होला मेरो अन्दाजमा। तर चिनमा, जापानमा, कोरियामा र तिब्बतमा अहिले पनि छन् गुरुहरू। अन्तिम सास लिएपछि 3 दिन, 4 दिन, 17 दिनसम्म शरीर सड्ने, गनाउने, कक्रक हुने, रिगर मोर्टिस भन्छ, नहुने, सास रोकिसक्यो। के यो मैत्रेय भन्ने दाबी गरेकाहरूको त्यस्तो भएको छ? र त्यो शरीर जलाएपछि, शाक्यमुनिको शरीर जलाएपछि उहाँको अवशेष खरानीमा शरीर धातुहरू भेटिन्छ, भेटियो त्यो टाइममा। र हरेक सिद्ध गुरुहरू, बुद्ध त छोडिदिउँ, को पनि भेटिन्छ। शरीर धातु भनेको के? मोतीका, रुबीका दाना जस्तो सानो सानो गेडाहरू अनेक अनेक त्यो हुन्छन् त्यहाँ, हैन, त्यो खरानीमा। ती गेडाहरूलाई, त्यस्तोलाई तिब्बती भाषामा रिङसेल भन्छ, संस्कृतमा शरीर धातु भन्छ। र यो बौद्ध परम्परामा अहिलेसम्मका गुरुहरूमा छ, जलाएपछि देखा पर्ने। र यो कस्तो चिज? त्यो रिङसेल, त्यो शरीर धातु लिएर श्रद्धा भएको व्यक्तिले, हैन, श्रद्धा भनेको बुद्धको धर्ममा श्रद्धा भएको, न कि बुद्धको व्यक्तिमा मात्रै, धर्ममा श्रद्धा भएको, न कि बुद्धलाई अवतार मानेर श्रद्धा भएको व्यक्तिले आफ्नो ध्यान कक्षमा, आफ्नो श्राइममा बुद्धको मूर्तिहरू राखेकोमा जहाँ बुद्धलाई चढाइन्छ, नैवेद्य आदिहरू चढाइन्छ, हैन, छोपेर राख्यो भने 3-4 महिनामा खोलेर हेऱ्यो भने त्यो एउटा मात्रै गेडा थियो, 4, 5, 6वटा गेडा भइसकेको हुन्छ। र त्यो गेडा अर्को त्यस्तै मान्छेको उसको आफ्नो ध्यान कक्षमा राख्यो, पूजा कक्षमा राख्यो भने या आगम छेमा राख्यो भने त्यस्तै हुन्छ, बढ्दै जान्छ। शाक्यमुनिको शरीर धातु अहिले पनि बढिरहेको छ, अहिले पनि बढिरहेको छ। राजा अशोकको पालामा राजा अशोकले जुन 9वटा भागमा बाँडिएको थियो, त्यसमा 8वटा राजाहरू थिए, हैन, उनीहरूले बनाएको स्तूपहरू खोलेर यो शरीर धातुहरू निकालेर, हैन, बाँकी छोपेर फेरि स्तूपहरू छोपेर 84,000 स्तूप बनाउनु भएको हो। र यिनीहरूबाट नै शाक्यमुनिकै शरीर धातु अहिलेसम्म पनि आइरहेको छ। चीनमा, जापानमा, कोरियामा, ठाउँ ठाउँमा अहिले पनि भइरहेको छ। यो दन्ते कथा होइन, भइरहेको छ, बढिरहेकै छ, कुनै दन्ते कथा होइन। के यी मैत्रेय बुद्ध भन्नेहरू जलाउँदाखेरि, मरेपछि जलाउँदाखेरि त्यस्तो भएको थियो कि थिएन? अब बुद्ध को हो, के हो, यो त धेरै लामो बोधिदीपमा पहिले नै भनिसकेको छु, तर यहाँ यो सन्दर्भ आएको हुनाले छोटोमा भन्छु कि जन्मिँदैखेरि नै 32 लक्षण र 80 अनुव्यञ्जनले जन्मिन्छ। कान यहाँसम्म लामो भएका आदि आदि, उष्णिष यो खप्पर जसलाई कपाल भन्छ यसरी माथि उठेका, हैन। कोहीले भन्छन् कि यो उष्णिष देख्दैन, यो सिद्धि रिद्धि भएको मान्छे देख्छ भन्छ, कोहीले स्पष्टै देख्छ। मूर्तिहरूमा त्यो राखेकै त्यही हो, उष्णिष हो, उहाँको जटा होइन, उहाँ त भिक्षु हो, कसरी जटा हुन्छ, उष्णिष। त्यस्तै किसिमको नङ कपर रङको भएको, लामो लामो औँला, हात घुँडासम्म आदि आदि। के ती मैत्रेय भनेर आफूलाई दाबी गर्ने या कसैले मैत्रेय बनाएकाहरूको त्यस्तो थिए? 32 लक्षण थिए। छाला सुनको जस्तो हुन्थ्यो। शाक्यमुनिको सूत्रहरूमा भने र पाली सूत्र र सूत्रहरूमा पनि भनिन्छ कि सुनको जलप लगाएको लुगा लाउँदाखेरि पनि त्योभन्दा पनि तेजिलो देखिन्थ्यो उहाँको सुनौलो छाला भनेर भनिन्छ। के यी मैत्रेय मानिएकाहरू त्यस्तो थिए? छैन भने त उनीहरू मैत्रेय होइन। त यी कुराहरू फेरि हरेक बुद्धको 10 बल, 4 वैशारद्य र अनेक सिद्धि रिद्धि हुन्थे। त्यसमा एक बुद्धको विशेष सिद्धि रिद्धि हुन्छ जुन कसैले पनि विश्वमा न देवी देवता कसैले पनि गर्न सक्छ। त्यो आकाशमा उडेर नाइटोभन्दा तल पानी बग्ने, नाइटोभन्दा माथि आगो जल्ने, हैन, यमक प्रतिहार्य भन्छ त्यसलाई। एक बुद्धले मात्रै सक्छ। इभन ठुलो ठुलो अरत सारीपुत्र मौद्गल्यायनले पनि सक्दैन थियो, अरूले त्यो छोडिदियो। के ती मैत्रेय भन्ने व्यक्तिहरूले त्यो प्रदर्शन गरेको थियो? त्यो त हरेक बुद्धले त्यो प्रदर्शन गराउँछ, किनभने त्यो एउटा बुद्धको सङ्केत हो। त यी कुराहरू प्रश्नैबाट उत्तर हुन्छ कि जसलाई बुद्ध मैत्रेय भनेको छ ती कसैको पनि यस्तो किसिमको केही पनि छैन, न हराएको शिक्षा ल्याएको, किन शिक्षा हराएकै छैन। दोस्रो, उहाँहरूको शिक्षा नहराएको बुद्धको शिक्षासँग मेल खाँदैन। हराएको शिक्षा ल्याएको भनेको पहिलेको बुद्धको हुबहु त्यही शिक्षा दिएको, जस्तै शाक्यमुनिले, शाक्यमुनिको शिक्षा त चलिरहेको छ, जगी जगाउ जिउँदो जल्दो भइरहेको छ। त के शिक्षा ल्यायो उहाँहरूले? त कसरी बुद्ध? मैत्रेय बुद्ध त छोडिदियो, कसरी बुद्ध? दोस्रो के उहाँहरूको 32 लक्षण 80 अनुव्यञ्जन थिए या छ? थिएन। त कसरी मैत्रेय बुद्ध? के उहाँहरू आमाको पेटमा प्रवेश हुँदा, जन्मिँदा, बोधगयामा ज्ञान हुँदा या बोधगया जस्तै जहाँ पनि ज्ञान प्राप्त हुँदा हैन, र पहिलो धर्मचक्र प्रवर्तन गर्दा पहिलोचोटि शिक्षा दिँदाखेरि कडा भूकम्प र त्रिधातुमा प्रकाश फैलिएको थिएन। त कसरी मैत्रेय बुद्ध? त्यसपछि जाने बेलामा के उहाँले सङ्कल्प गरे यति महिनामा म जान्छु भनेर, अनि त्यो सङ्कल्प गर्दाखेरि कडा भुइँचालो गएको थियो र के मार एउटा देवता आएर जाऊ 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 भनेर अनुरोध गरेको थियो? छैन भने कसरी मैत्रेय बुद्ध? त्यसपछि परिनिर्वाण जाने बेलामा पनि अन्तिम क्षणसम्म होससहित शिक्षा दिएर लास्ट सासपछि पनि 15 दिनसम्म वैशाख पूर्णिमाको गर्मीमा हाम्रो तराईको दक्षिणी भेगमा 15 दिनसम्म नसडे जस्तो शरीर सड्दै नसडेर जस्ता तस्तै जिउँदो जल्दो जस्तै रहिरहे, रहेन भने कसरी बुद्ध त? र लास्टमा के उहाँहरूको जलाएपछि शरीर धातु पत्ता लगायो थियो र त्यो शरीर धातुहरू अहिले पनि बढिरहेछ, चलिरहेको छ उहाँहरूको चेलाहरूमध्ये, छैन भने कसरी मैत्रेय बुद्ध? त यी कारणहरूले गर्दाखेरि बौद्ध शासन, बौद्ध सूत्र शास्त्र तन्त्र अनुसार यिनीहरू कोही पनि मैत्रेय बुद्ध होइन। कोही कोहीले अर्कोलाई बनाएको छ मैत्रेय बुद्धको अवतार भनेर, जस्तै कृष्ण मूर्तिलाई जो उहाँले आफैले पनि म होइन भनेर भन्नुभयो पछि चाहिँ, तर आनी बेसान्टदेखि लिएर उहाँहरूले त्यो थियोसोफिकल सोसाइटीले मैत्रेय बुद्धै भनेर भनेको थिए। अब यहाँ हाम्रो अरुण स्वामीज्यूले ओशोलाई मैत्रेय बुद्ध बनाए हैन। र अनि मैले सुनेको छु, हो होइन, तर बमजम तामाङ जो बौद्धै हुनुपर्ने हो ले पनि आफूलाई मैत्रेय बुद्ध भनेर दाबी गरेको रे यो भन्छन्। मैले सुने हो, अब उहाँले गरे हो कि होइन त्यो थाहा छैन मलाई। गरे भए उहाँ त मैत्रेय बुद्ध हो, यो कारणले मैत्रेय बुद्ध होइन या मैत्रेय बुद्धसँग केही पनि सम्बन्ध होइन। फेरि मैत्रेय बुद्ध आएर आवेश भएर ओशोद्वारा सिकाउने यो के हो? मैत्रेय बुद्ध भनेको देउता हो, देउता चढ्ने, माताहरूमा चढाए जस्तो, यो त नचाहिने कुरा हो। बुद्ध त्यसरी कहाँ आउँछ? एउटा त आवेशै हुने मान्ने भने बुद्धलाई थाम्नु सक्ने शरीर हुनुपर्छ हैन, त्यस्तो त छँदै छैन मान्ने हो भने पनि। किन देउता पनि देउताको तह अनुसार थाम्नु सक्ने शरीर हुन्छ हैन। कतिपय त फटा देउताहरू हो, पिशाचहरू हो, आफूलाई महादेव सादेव भन्ने। त्यसै कारणले मैत्रेयले सिकाएको भन्ने ननसेन्स हुन जान्छ यो पनि। त यी विभिन्न कारणबाट अरुण स्वामीजीले भन्नुभएको बौद्ध प्रणालीमा मिल्दैन। अब आफू आफ्नो स्वतन्त्रता छ, आफूले जे जे भने पनि भयो, जे बोले पनि भयो, तर बौद्ध धर्म जिउँदो जल्दो भएको हुनाले बौद्ध धर्मको नाममा बौद्ध धर्मको नामावली प्रयोग गरेर यसरी जथाभावी भन्नु चाहिँ उहाँ जस्तो स्वामीले नभन्नुपर्ने हो। भोलि एउटा बौद्ध गुरुले म कृष्णको अवतार, मैले बौद्ध धर्म सिकाउन आएको भने जस्तै हुन्छ यहाँ। किन सम्पूर्ण ओशोको शिक्षा बौद्ध धर्मसँग तालमेल खाँदैन, न महायानसँग, न वज्रयानसँग, न थेरवादसँग तालमेलै खाँदैन। हिन्दू धर्म वेदान्तको साक्षीसँग मेल खान्छ। र यो त मेरो आफ्नै कानले सुनेको छु कि उहाँले रजनीश स्वयंले मैले सम्पूर्ण धर्मको निचोड पत्ता लगाएँ, त्यो के हो भन्दाखेरि साक्षी भनेर भन्नुभएको छ। बौद्ध धर्ममा साक्षी सम्पूर्ण धर्मको निचोड पनि मान्दैन, भ्रम मान्छ, मिथ्या दृष्टि मान्छ। त यी सब कारणले अरुण स्वामीजीको ओशो र अन्य मैत्रेय बुद्ध हुनेवाला, भएकोवाला, मानिएकोवाला मैत्रेय बुद्ध हुन सक्दैन। कुरो अर्कै नाम लिए हुन्छ। किन बुद्धको नाम लिनु पर्यो, किन मैत्रेयको नाम लिनु पर्यो, जब बुद्धको क ख ग पनि जान्दैनन्। जस्तै कि उदाहरण, रजनीशज्यूले आफूलाई ओशो भन्ने नाम, टाइटल आफूले आफू स्वयं घोषित दिनुभयो। र यो ओशो भनेको भिक्षु, सन्यासी होइन, भिक्षु, भिक्षुहरूलाई दिने कुरा हो। र भिक्षुमा पनि गुरु भएका भिक्षुलाई, जस्तै कि टिबेटी भाषामा खेनपो भनिन्छ, जस्तै कि पुरानो संस्कृत बौद्ध संस्कृतमा उपाध्याय भनिन्छ, जस्तै शाक्यश्री भद्र नालन्दको उपाध्याय हो, ओशो हो। र थेरवादी परम्परामा उपजया भन्छ, भिक्षुको हेड। न रजनीश भिक्षुको हेड हो, सन्यासीको हेड र भिक्षुको हेड त एउटा होइन, सन्यासी भिक्षु होइन। भिक्षु त भिक्षु सम्बरहरू हुन्छन्, यी लिन्छन्, परम्पराबाट आएको लिनुपर्छ। ओशो भनेको जेन मास्टर भन्ठाने उहाँले नबुझिकन, अनि उहाँलाई एकताका जेनको बारेमा खुब रमाइलो लाग्यो, किताबहरू नयाँ छापेको पढ्यो, अनि त्यसको व्याख्या पनि गर्नुभयो, जुन हिन्दू व्याख्या, सबै हिन्दू व्याख्या छ, अनि आफूलाई ओशो बनायो। कमसेकम रोशी भन्नु त हुन्थ्यो, गृहस्थ गुरु, जेनको गुरु रोशी, तर त्यति पनि थाहा थिएन उहाँलाई। त यो भनेर म आज यहाँको अन्त गर्न चाहन्छु। एतत् साधन पुण्येन सर्वे सबगता पदं प्राप्नुवन्तु जयन्तु च कुशलं कर्म वैरिणं जन्म मृत्यु जरा व्याधि स्वरूपावर्तपूरित्वात् मोचयाम सबसत्वान् दुर्गमात् भवसागरात्।